नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य रहनुभएका धर्मेन्द्र बास्तोलासँग। उहाँ त्यो पार्टीको अन्तर्राष्ट्रिय ब्युरो इन्चार्ज समेत हुनुहुन्छ। विशेषतः हामी वर्तमान सरकार, वर्तमान व्यवस्था, जुन संविधान, कम्युनिस्ट एकता र समसामयिक राजनीतिका विषयमा नै केन्द्रित रहनेछौँ आजको कार्यक्रममा। र यी विषयप्रति उहाँ र उहाँको पार्टीको दृष्टिकोण के छ, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य। अब नेपाल कम्युनिस्ट पार्टी त माओवादी केन्द्र र नेकपा एमाले मिलेर बन्ने पार्टीको नाम पनि त्यही रहने भयो। के छ प्रतिक्रिया, कस्तो लागिरहेछ?
त्यो विषय चाहिँ हामीले सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले यसको चाहिँ व्याख्या गऱ्यौँ र पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि सही हुन्छ भन्ने कुरा गरेपछि अहिले कम्युनिस्टमा विभाजित भएका धेरै पार्टीहरू चाहिँ त्योबाट आकर्षित भएका छन् र हामीले के सुनेका छौँ भने अब हुन त के हुन्छ, उहाँहरूले के गर्नुहुन्छ, तर उहाँहरू पनि नेपाल कम्युनिस्ट पार्टी बनाउनुहुन्छ भनेर लाग्नु भएको छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। अब त्यो त पार्टीको नाम मात्रै नेपाल कम्युनिस्ट पार्टी बनाएर हुने कुरा भएन, काम पनि नेपाल कम्युनिस्ट पार्टी सरहको भयो भने त्यसले राम्रै गर्छ भन्ने हाम्रो कुरा छ।
उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी यो नाम राख्दाखेरि यहाँहरूको कुनै आपत्ति छैन?
हामीलाई केही आपत्ति छैन, हामीलाई कामसँगको कुरा हो होइन। उहाँहरू चाहिँ पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी राख्ने, तर व्यवहारको हिसाबले चाहिँ संसदवादी व्यवहार गर्ने, आचरणको हिसाबले संसदवादी आचरण गर्ने, पुँजीवादी दलाल पुँजीवादी आचरण गर्ने हुँदाखेरि हाम्रो आपत्ति चाहिँ त्यहाँनिर हो। पार्टीको नाममा चाहिँ हाम्रो कुनै आपत्तिको विषय चाहिँ भन्दैन।
देशमा दुईवटा नेपाल कम्युनिस्ट पार्टी, एउटै नामका दुईवटा पार्टी रहने भए।
अहिले चाहिँ दुईवटा कम्युनिस्ट पार्टी छन्, नेपाल कम्युनिस्ट पार्टी त्यो उहाँहरूले बनाउनु भयो भने अर्थात् त्यो एकताबाट नेपाल कम्युनिस्ट पार्टी नाम रहेछ भने तिनवटा भन्ने हुन्छ। यसमा चाहिँ एउटा ऋषि कटेलको नेतृत्वमा पहिलेदेखि चल्दै आएको कम्युनिस्ट पार्टी छ, त्यो दर्ता पनि भएको छ।
हो, दर्ता नै भएको कम्युनिस्ट पार्टी छ।
हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले त्यो गऱ्यौँ। अहिले चाहिँ अब ओली प्रचण्डजीहरूले एकता गरेर पनि बनाउँदै हुनुहुन्छ अरे भन्ने सुनिएको छ, के गर्नुहुन्छ गरेपछिको कुरा हुन्छ त्यो चाहिँ।
तपाईँहरूलाई पनि त्यो पार्टी उहाँहरूले जुन बनाउँदै हुनुहुन्छ यसमा आउनु, सामेल हुनुहोस्, एउटै कम्युनिस्ट पार्टी बनाऊ भनेर भन्नुभएको छैन। उहाँहरू त एउटै बृहत् कम्युनिस्ट पार्टी बनाउने भन्ने त्यो अभियानमा हुनुहुन्छ कि यहाँहरूको पनि त्यो अर्कै खालको अभियान हो?
त्यो हिम्मत चाहिँ उहाँहरूले गर्नुभएको छैन, किनभने कम्युनिस्ट पार्टीमा आउनुहोस् भन्दाखेरि हामीले भन्नुपर्छ उहाँहरूलाई, र त्यो आउँदाखेरि उहाँहरूले संसदवादी कार्यदिशा छोडेर, दलाल पुँजीवादी लाइन छोडेर, पुँजीवादी लाइन छोडेर उहाँ समाजवादी लाइनमा आयो भनेदेखि तपाईँले भन्नुभएको अर्थात् जनताको अपेक्षाको कुरा अर्थात् वास्तविकतामा हुनुपर्ने कुरा पनि त्यो पुरा हुन सक्ने कुरा हुन्छ।
जुन समाजवादी लाइन भन्नुभयो नि, त्यो समाजवाद उन्मुख व्यवस्थाको विषयमा त संविधानमा नै उल्लेख छ।
ठिक हो।
सँगै अहिले उहाँहरू जो एक हुँदै हुनुहुन्छ उहाँहरूले पनि समाजवादको कुरालाई निकै नै उच्चारण गरिरहनु भएको छ। तपाईँहरूले भनेको समाजवाद र उहाँहरूले भनिरहनु भएको समाजवादमा त्यो भिन्नता के देख्नु भएको छ?
उहाँहरूले जो समाजवादको कुरा गर्नुभएको छ त्यो आजभन्दा 200 वर्ष अगाडि सोसल डेमोक्रेट्सहरूले युरोपमा लगाएको नाराको कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ र उहाँ त्यो भनेको एउटा एक प्रकारको आदर्शको कुरा भयो। र उहाँहरूले जो समाजवाद भन्ने गर्नुभएको छ फेसनको रूपमा भारतमा नेहरूले चाहिँ भनेको समाजवाद, इन्दिरा गान्धीले भनेको समाजवादको कुरा उहाँहरूले गर्नुभएको छ। उहाँहरूले जो समाजवाद भन्नुभएको छ त्यो चाहिँ पहिले चाहिँ के छ भन्दा नेताहरूले भन्ने गरेको चाहिँ समाजवादको कुरा चाहिँ एउटा काल्पनिक कुरा चाहिँ गर्नुभएको छ। व्यवहारिक रूपले उहाँहरू चाहिँ समाजवादमा जान चाहनुहुन्न। उहाँहरू व्यवहारिक रूपले उहाँहरूले के गरिरहनु भएको छ भने दलाल पुँजीवादको पक्षपोषण गर्नुभएको छ। त्यसबाट उहाँले सामन्तवादको पनि नेपालको सन्दर्भमा सामन्तवादको पक्षपोषण गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि अहिलेको साम्राज्यवादको पक्षपोषण चाहिँ उहाँले गरिराख्नु भएको छ। यो चाहिँ ठुलो भिन्नता छ। र हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ साँचो अर्थमा वैज्ञानिक समाजवाद स्थापना गर्ने कुरा, साँचो अर्थमा मानिसलाई मानव जातिको रूपमा स्थापित गर्ने कुरा र साँचो अर्थमा देशलाई चाहिँ स्वाधीन र समृद्ध बनाउने कुरा, साँचो अर्थमा देशलाई प्रगति र विश्वलाई चाहिँ प्रगतिको बाटोमा, शान्तिको बाटोमा लैजाने कुरा चाहिँ हामीले गरेका छौँ।
अब एकदम सामान्य जनताले बुझ्ने भाषामा कुरा गरौँ है। नेपालका कम्युनिस्ट पार्टीहरूले यो समाजवाद, साम्यवाद, यी र यस्ता थुप्रै वादका कुराहरू गरेको धेरै भयो। तपाईँ एकदम प्रष्ट सामान्यभन्दा सामान्य जनताले जो यति बेला टेलिभिजन हेरिरहनु भएको छ बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँहरूले खोजेको व्यवस्था के हो र त्यो व्यवस्थामा जनताले के पाउँछन्?
यो यति सजिलै यति थोरै समयमा त्यो गाह्रो पर्छ होइन, तर चाहिँ संक्षेपमा भन्दाखेरि समाजवाद एउटा उन्नत प्रकारको संस्कृति, उन्नत प्रकारको समाज हुन्छ जहाँको उत्पादन सम्बन्ध के हुन्छ भन्दाखेरि एउटा वर्गले अर्को वर्गमाथि उत्पीडन हुने सम्पूर्ण आधारहरू त्यसमा ध्वस्त हुन्छन् र कुनै व्यक्तिले अर्थात् कुनै वर्गले अर्को वर्गको अन्त्य हुन्छ त्यो ठाउँमा। एउटा उत्पीडित वर्ग र उत्पीडक वर्ग भन्ने चाहिँ त्यहाँ हुँदैन। त्यो त्यति बेला स्थिति त्यो स्थितिमा त्यो प्रकारको समाज हुन्छ जति बेला त्यसको उत्पादन सम्बन्ध भनेर भनिन्छ। त्यो उत्पादन सम्बन्ध अर्थात् उत्पादनका साधनहरू जनताको हातमा हुन्छन्। जस्तो अहिले पुँजीवादमा या साम्राज्यवादभित्र, खास गरी पुँजीवादभित्र उत्पादनका साधनहरू मुठीभर पुँजीपतिहरूको हातमा हुन्छ या दलाल पुँजीपतिको हातमा हुन्छ र दलालको हातमा पनि हुँदैन। जस्तै नेपालमा हामीले हेरौँ न, उत्पादनका साधन चाहिँ के छ भने एकाधिकार पुँजीपतिहरूको हातमा हुन्छ। मान्छे अमेरिका हुन्छ, नागरिक अमेरिकन हुन्छ या जापानी हुन्छ या बेलायतको हुन्छ, यहाँको उत्पादनका साधनहरू उसको हातभित्र परेको हुन्छ, या इन्डियन हुन्छ मान्छे, यहाँका उत्पादनका साधनहरू उसको हातभित्र हुन्छ। त्यो सबै उत्पादनका साधन चाहिँ नेपाली जनताको र त्यस्तै भारतीय जनताको सन्दर्भमा कुरा गर्दा भारतीय जनताको, चिनिया जनताको सन्दर्भमा कुरा गर्दा चिनिया जनताको, अमेरिकी जनताको सन्दर्भमा कुरा गर्दाखेरि अमेरिकी जनताको हातमा उत्पादनका साधनहरू हुन्छन्। जसले के गर्छ भन्दाखेरि विनिमय चाहिँ के छ भने श्रमको विनिमय एउटा न्यायोचित प्रकारको हुन्छ, लुटको हिसाबले चाहिँ हुँदैन। र त्यसले के गर्छ भन्दाखेरि त्यही प्रकारको चेतना, त्यो प्रकारको संस्कृति या त मानव सभ्यताको संस्कृति होइन। जस्तो हाम्रो वैदिक पुराणमा के भनिन्छ भन्दाखेरि तपाईँको सबै मान्छेहरू चाहिँ समान रहने, सबै मान्छेहरू चाहिँ भातृत्वको भावना हुने, सबै मान्छेहरू चाहिँ एउटा भातृत्वको व्यवहार गर्ने भन्ने हाम्रो जो वैदिक संस्कृति छ, यद्यपि त्यसलाई पुरातन जङ्गली युगको कुरा भन्लान् मान्छेहरूले, त्यो प्रकारको समाज एउटा चाहिँ भातृत्वको व्यवस्था हुने समाजमा चाहिँ लैजाने संस्कृतिको निर्माण गर्ने, त्यो संस्कृतिले जुन चेतना पैदा गर्छ त्यो चेतनालाई निरन्तर क्रान्तिकृत गर्ने र त्यसले चाहिँ के छ भने अझ उन्नत चेतना र उन्नत प्रकारको समृद्धि, उन्नत प्रकारको उत्पादन को विकास गर्दै मानव जातिलाई चाहिँ एउटा नयाँ नयाँ प्रकारको चाहिँ अन्वेषण र मानव हितमा, मानव जातिको हितमा चाहिँ गर्ने र त्यो नेपालको मात्रै होइन कि विश्वभरिको मानव जातिको निम्ति गर्ने यो प्रकारको व्यवस्था भनेको समाजवादी साम्यवादी व्यवस्था हो। यो चाहिँ फरक छ होइन, फरक छ।
भनेको यो यहाँले भनिरहनु भएको जुन वर्गविहीन समाजको जुन तपाईँ कल्पना गरिरहनु भएको छ, जो कुरा गरिरहनु भएको छ, त्यो सम्भव छ नेपालमा?
हो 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 छ, त्यो सम्भव छ।
कसरी?
नेपालमा मात्रै होइन, विश्वमा पनि सम्भव छ। किनभने यो हामीले व्यवहारमा देखिसकेका छौँ। पेरिस कम्युनमा हामीले त्यो कुरा देख्यौँ, रुसमा चाहिँ हामीले त्यो कुरा देख्यौँ। रुसमा लेनिनले के भन्नुभयो भन्दाखेरि, अब पहिले रुसमा तपाईँको अलिकति इतिहासमा हामी जानुपर्छ, मान्छेले भन्दाखेरि विदेशको कुरा गर्ने भन्छन् कि विदेशको कुरा भएन नि त्यो त मानव जाति त अन्तर्राष्ट्रिय जाति छ, हाम्रो चाहिँ मानव जातिले गरेको कुरा गर्नु पर्यो। रुसमा जति बेला समाजवादी व्यवस्था स्थापना भयो, पुँजीवादले प्रोमिस गरेका अर्थात् त्यसले वचनबद्ध गरेका 200 वर्षदेखि 250 वर्ष, 1917मा क्रान्ति हुँदाखेरि बेलायतमा क्रान्ति भएको 250 वर्ष भयो रहेछ। महिलाको अधिकार, जातिहरूका अधिकार जो रुसले के अरे बेलायतले 250 वर्षदेखि दिन सकेको थिएन, 8 महिनाभित्र रुसको समाजवादी क्रान्तिले चाहिँ के छ जनतालाई अधिकार दियो होइन। त्यो कुरा चाहिँ सम्भव भयो त्यहाँ। चिनमा 4 वर्षभित्र कायपलट चाहिँ के छ भयो त्यहाँ। र चिनमा चाहिँ के छ 5-7 वर्षभित्रमा चाहिँ भनौँ 45सम्म आउँदाखेरि 49मा चाहिँ के छ क्रान्ति भयो त्यहाँ, 45मा आएर चाहिँ दोस्रो विश्वयुद्धको अन्त्य भयो, भनौँ न 47मा अन्त्य भयो। दोस्रो विश्वको अन्त्य भइसकेपछि चिनले के गर्छ भन्दाखेरि एउटा भिक्टोरियस, एउटा विजेता, दोस्रो विश्वयुद्धमा विजेता राष्ट्रको रूपमा उसले चाहिँ के छ भिटो पावरमा चाहिँ गयो। किनभने यो समाजवाद त सम्भव छ, त्यो कुरा समाजवादी आन्दोलनबाट सम्भव छ। यस्ता तमाम चाहिँ हामी त्यहाँ उदाहरणहरू देख्छौँ जो कुरा चाहिँ के छ नेपालमा पनि सम्भव छ। नेपालमा मैले भन्न खोजेको कुरा के
जनतासँग जुन अधिकारको कुरा गरिरहनु भएको छ नि तपाईँहरू, कस्ता अधिकार हुन्छन्, के हुन्छन्, जनताले के पाउँछन् अधिकार?
तपाईँले अब यसले तपाईँको टेलिभिजनबाट जनतालाई कति सम्प्रेषण गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो छोटोमा भन्दाखेरि मैले दार्शनिक शब्दमा के भन्नुपर्छ या वाक्यमा के भन्नुपर्छ भने जनताले उत्पादनका साधनहरू आफ्नो हातमा लिने अधिकार प्राप्त गर्छ। पुँजीपतिको हातबाट खोसेर, दलाल पुँजीपतिको हातबाट खोसेर, सामन्तको हातबाट उत्पादनका साधनहरू, उत्पादनका साधन भने के हो भने राष्ट्रको सम्पत्ति उत्पादन गर्ने साधन हुन् तिनीहरू। मान्छेको जीविका मात्रै होइन कि राष्ट्रलाई समृद्ध बनाउने उत्पादनका साधन हुन्। जस्तो फ्याक्ट्रीको कुरा आउँछ, औजारहरूको कुरा आउँछ, अधिकार, त्यो सबै कुराहरू चाहिँ जो जनताको हातमा हुन्छ त्यसलाई अधिकार भनिन्छ। त्यसले के गर्छ भन्दाखेरि महिला पुरुष भन्ने हुँदैन, मानव जाति भन्ने हुन्छ त्यहाँ। त्यसको सम्पूर्णको अधिकार सम्पत्तिमाथि हुन्छ, त्यसको निरन्तर प्रगतिको बाटोमा हुन्छ। त्यहाँ कसैले लुट्ने चुस्ने भन्ने चाहिँ त्यहाँ हुँदैन।
अहिले चाहिँ अधिकार भन्नाले चाहिँ मान्छेले सम्पत्ति कमाउन पाउने, मान्छेको श्रमलाई शोषण गर्न पाउने कुरालाई अधिकार भन्छ। जस्तो प्रधानमन्त्रीको अधिकार के भन्दा अकुत रूपमा सम्पत्ति कमाउन पाउने। जस्तो हामीले के सुन्यौँ भन्दाखेरि शेरबहादुर देउवाजीको चाहिँ सम्पत्ति अहिले 45 अरब रुपियाँ छ भन्ने चाहिँ आयो, बराबरको छ भन्ने आयो। प्रचण्डको सम्पत्ति चाहिँ के छ भन्दा 35 अरब बराबरको छ भन्ने हामीले सुन्यौँ। केपी ओलीको सम्पत्ति चाहिँ 15 अरब बराबरको सम्पत्ति, 150 करोड भनेको 15 अरब बराबरको सम्पत्ति छ भन्ने चाहिँ के छ भने हामीले पत्रपत्रिकामा पढ्न पाउँछौँ। यो के भयो? त्यो अधिकार भयो। के भयो? के अधिकार भयो त भन्दाखेरि तपाईँको चाहिँ सम्पत्ति लुटेर जम्मा गर्न पाउने अधिकार पुँजीपतिहरूको अर्थात् दलाल पुँजीपतिको भयो। जनता के छ भन्दाखेरि खान पाएको छैन, औषधि पाएको छैन, पढ्न पाएको छैन, जनताको अधिकार भएन नि त। किन भएन भन्दाखेरि किनभने उत्पादनका साधनहरू केही दलाल पुँजीपति या पुँजीपतिको हातमा आयो, जसको कारणले जनता कङ्गाल भयो। साधनहरू, उत्पादनका साधन चाहिँ कब्जामा लिनेहरू चाहिँ धनी भएर गए। यो कुरा मैले दुई तिनजनाको कुरा मात्रै गरेँ। देशमा जति नेताहरू भएको छन् या जति तपाईँको चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ कब्जा गरेर बसेका उद्यमीहरू छन् या उद्योगपतिहरू छन्, त्यो सबै चाहिँ को हातमा त्यो प्रकारले चाहिँ केन्द्रीकृत भएको छ। अब हामीले त्यसको ठिक उल्टो गर्न खोजेको के भने उत्पादनका साधन जनताको हातमा आएपछि सबै जनता चाहिँ समृद्ध हुने, समान तरिकाले, एक प्रकारले समान तरिकाले चाहिँ अगाडि बढ्ने, कहीँ चाहिँ लुट खसोट या उत्पीडन चाहिँ नहुने, यो प्रकारको चाहिँ के छ भने समाजमा हुन्छ र त्यो कुरा चाहिँ के छ भने नेपालमा हुन्छ। त्यो चाहिँ क्रान्तिबाट हुन्छ, त्यो कुरा स्थापित हुन्छ।
अब अहिलेको सरकारको विषयमा कुरा गरौँ। वाम गठबन्धनको बहुमत प्राप्त सरकार छ।
हो,
तपाईँहरू अहिलेको सरकार, अहिलेको व्यवस्थाप्रति नै तपाईँहरू असन्तुष्ट हुनुहुन्छ। तपाईँहरू अहिलेको सरकार जसले स्थिरता, शान्ति, समृद्धि र सँगै सरकारको घटक जसले समाजवाद भनिरहेको छ, कसरी लिनुभएको छ यसलाई?
समाजवाद। अब यो जस्तो वाम घटकले अहिले जो बहुमत प्राप्त भएको छ, यसमा पनि हाम्रो सुझाव नै थियो उहाँहरूलाई। हाम्रो सुझाव जस्तो तपाईँको भन्नुहोस्, पहिलो निर्वाचन भयो, यिनीहरूले कार्तिकतिर चाहिँ निर्वाचन गरे, कार्तिक मङ्सिरतिर। त्यसपछि साउनमा चाहिँ यसको समीक्षा चाहिँ के छन् चल्दै थियो यिनीहरूको। त्यसमा मैले एउटा लेख पनि लेखेको थिएँ, माके भनेको माओवादी केन्द्रको भविष्य, माकेको भविष्य एमालेमा प्रवेश भनेर चाहिँ शीर्षकमा मैले रातो खबर भन्ने पत्रिकामा चाहिँ लेख लेखेँ। त्यसमा मेरो सुझाव के थियो एमालेलाई पनि र माकेलाई पनि भने, वाम गठबन्धन गरेर गयो भने त्यसको चाहिँ भविष्य चाहिँ उज्जवल हुन्छ र केही नेताहरूसँग कुरा पनि भएको थियो, हाम्रो सुझाव पनि थियो, तिनीहरूको चाहिँ के छ भने सिट आउने कुरा त्यो चाहिँ राम्रो बन्छ, नत्र भने माकेको सिट चाहिँ के छ भने 3 देखि 5, बढीमा 5 घटीमा 3 हुन्छ, नत्र भनेदेखि त्यो जित्न सम्भव छैन। एमालेको पनि घट्छ र त्यसमा चाहिँ काङ्ग्रेसको नै बढी हुन्छ भन्ने हाम्रो सुझाव थियो। नभन्दै उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो गठबन्धन पनि गरे, त्यता गए। गइसकेपछि ल्याए, राम्रै भइहाल्यो, त्यो परिणाम पनि ल्याए, एक प्रकारको पनि भयो। र उहाँहरूले जो नारा दिनुभएको छ त्यो नारामा चाहिँ नारासम्म चाहिँ ठिकै छ, शान्ति, समृद्धि, स्थिरता र समाजवाद। अब यसमा पनि केपी ओलीको चाहिँ 3वटा नारा छ, प्रचण्डको चाहिँ 4वटा नाराहरू चाहिँ उहाँहरूले दिनुभएको छ।
थपिएको समाजवाद।
यसमा समाजवाद भन्ने चाहिँ उहाँहरूले दिनुभएको छ। त्यो उहाँहरूको आकाङ्क्षाको कुरा हो, हाम्रो भनाइ त्यहाँनिर छ। तपाईँहरूको आकाङ्क्षा चाहिँ ठिक छ, तर जुन तरिकाले तपाईँहरू गइराख्नु भएको छ भन्दाखेरि समाजवादको कुरा गर्ने, काम गर्दाखेरि दलाल पुँजीवादको प्रतिनिधिको काम गर्ने भएपछि समाजवादमा गइँदैन। त्यसले कहाँ लैजान्छ भने सामाजिक दलाल पुँजीवादमा लैजान्छ। हाम्रो पार्टीले के भन्यो त भन्दाखेरि अहिलेको जो गठबन्धन छ यो गठबन्धनलाई सामाजिक दलाल पुँजीवाद भनेर भन्यो। सामाजिक दलाल पुँजीवाद भनेको के भन्दाखेरि कुरामा चाहिँ समाजवादी हुन्छ यिनीहरूको, कुरामा त सबैले के भन्छ भने समृद्धि हुनुपर्छ, शान्ति हुनुपर्छ, विकास हुनुपर्छ, निर्माण हुनुपर्छ आदि इत्यादिका कुराहरू गर्छन् होइन। समाजमा अन्याय हुनु हुँदैन भन्ने चाहिँ हुन्छ, तर व्यवहारमा चाहिँ त्यस्तो हुँदैन। व्यवहारमा हुनको लागि त उत्पादन सम्बन्धमा परिवर्तन आउनु पर्यो नि, जो हामीले अघि चर्चा गऱ्यौँ। उत्पादनका साधनहरू जनताको हातमा हुनु पर्यो, देशको प्राकृतिक सम्पदा राष्ट्रको साधनमा राष्ट्रको हितमा हुनु पर्यो, देशको चाहिँ औद्योगिक प्रक्रिया अर्थात् उद्योग धन्दाहरू राष्ट्रले सञ्चालन गर्नु पर्यो। सम्पूर्ण जिम्मेवारीबाट राष्ट्रले चाहिँ हात धुने, सरकारले पनि हात धुने, एकाधिकार पुँजीपतिहरूको हातमा हालिदिने, अनि एकाधिकार पुँजीपतिले दिएको बिलोबाट चाहिँ सरकार चलाउनेदेखि लिएर यो कामहरू चाहिँ के छैन गर्ने। जस्तो तपाईँको भन्नुहोस्, अहिले एउटा इन्ट्रेस्टिङ कुरा छ, एउटा रोचक कुरा, अघिल्लो वर्षको बजेट भनेको अमेरिकी डलरमा नाप्दाखेरि करिब करिब 12 बिलियन भने 12 अरब अमेरिकी डलर बराबर चाहिँ थियो, 12 बिलियन बराबरको। अहिले त्यो पैसा घटेर चाहिँ के छ भने 10 बिलियन अमेरिकी डलर बराबरको बनाउँदैछ अहिले त्यो कुरा चर्चामा आइरहेछ। र प्रचण्डजीले के भन्नुभयो त भने म प्रधानमन्त्री भएपछि आर्थिक उन्नति भयो भनेर उहाँले भन्नुभयो। केपीले पनि त्यही भन्दै भन्नु सायद अब भनेको पालो आउँदैछ भन्ने कुरा चाहिँ प्रधानमन्त्री भएपछि आर्थिक वृद्धि भयो भनेर भन्नुहुन्छ। त बजेटमा जाँदाखेरि के छ भने 1-2 बिलियन डलर चाहिँ के छ भने बजेट घट्या छ। भनेपछि उहाँहरूले जो कुरा गरिराख्नु भएको छ त्यो जनतालाई ढाँटेको कुरा छ। जनतालाई ढाँट्ने, बेवकुफ बनाउने र देश अर्कोतिर चाहिँ गइरहेछ। त्यसो गर्दाखेरि यस्तो किन भएको छ त भन्दा केही मुठीभर मान्छेहरू चाहिँ धनी बनेका छन्, जस्तो मैले अघि भने कसको कति सम्पत्ति छ भनेर। अनि देशको आम जनता चाहिँ भोकभोकै मरेको छ, रोग व्याधिले मरेको छ, शिक्षा पाएको छैन, रोजगारी पाएको छैन, विदेशमा जान बाध्य भएको छ र धकेलिँदैछ। भनेपछि त्यहाँ कसरी शान्ति हुन्छ? त्यहाँ मान्छे भोको पेटले शान्ति कसरी हुन्छ हैन? त्यहाँ समृद्धि कसरी? मान्छे गरिब हुँदै जाने, देशको सम्पत्ति पनि सिद्धिँदै जाने, पराधीन हुँदै जाने। अहिले तपाईँको भन्नुहोस्, देशको सम्पत्ति चाहिँ एकाधिकार पुँजीपतिको हातमा केन्द्रित हुँदै गएको छ, जनताको हातबाट सम्पत्ति खोसिँदै गएको छ। जस्तो जमिनको मूल्य किन बढाएको छ भन्दाखेरि त्यो जमिनको मूल्य बढ्नुको पछाडि अर्थात् सम्पत्तिको मूल्य बढ्नुको पछाडि सम्पत्ति चाहिँ एकाधिकार पुँजीपतिको हातमा गइरहेछ, जनताबाट खोसिँदै गइरहेछ, जसको कारणले यसरी सम्पत्ति खोसिएपछि समृद्धि कसरी आउँछ? देशभित्र उद्योग धन्दा भन्ने पनि एउटा पनि नचल्ने छैन भन्ने हो भने 2-4 हजार उद्योगहरू चलेका छन् देशमा, त्यो एउटा पनि राष्ट्रिय उद्योगहरू छैन। एकाधिकार पुँजीपतिको उद्योगहरू चल्ने र त्यो सारा लुटेर चाहिँ बाहिर जाने भनेपछि कसरी समृद्धि हुन्छ हैन भन्दाखेरि यो कुरा त के छ भने खोक्रो नाराहरू भयो। यो त के भयो भने आदि गाग्रीको पानी छचल्किया जस्तो चाहिँ के छ भने कुरा भयो हैन, डम्फु बजाए जस्तो कुरा भयो। के अरे भित्र खोक्रो हुन्छ, डम्फुभित्र के हुन्छ भने धोत्रो हुन्छ, केही पनि हुँदैन, बाहिर आएर हानिदिएपछि ठुलो ठुलो आवाज निस्कन्छ। यो प्रकारको आवाज भयो संसदवादी पार्टीहरूको। यो प्रक्रियाबाट समाजवादमा पनि जान सकिँदैन भन्दाखेरि यो नारा चाहिँ के छ भने
भनेपछि अहिलेको न त स्थिरता, यहाँहरूको बुझाइ न स्थिरता, न शान्ति, न समृद्धि, न समाजवाद, केही पनि हुनेवाला छैन।
यो केही पनि हुनेवाला छैन। एकदम सही कुरा त्यो चाहिँ।
अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, उहाँप्रति यहाँको टिप्पणी के छ?
केपी शर्मा ओली प्रधानमन्त्री उहाँको चाहिँ कुरा गर्दाखेरि उहाँले चाहिँ संविधान बनाउने बेला हामीले चाहिँ भनेका थियौँ, सायद तपाईँको टेलिभिजनबाट पनि पहिले हामी कुरा गरेका थियौँ या अरू टेलिभिजनहरू रेडियोमा पनि हामीले धेरै चर्चा गऱ्यौँ कि नेपालको संविधान बन्दाखेरि बीजेपी र कङ्ग्रेसको चाहिँ के छ अन्तर्विरोध थियो भारतमा। कङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि समर्थनमा चाहिँ संविधान बन्यो, बीजेपी त्यसको पक्षमा थिएन। ऊ चाहिँ राजतन्त्र या हिन्दू, कमसेकम हिन्दू राजतन्त्र भन्दा पनि हिन्दू धर्म मान्य होस् भन्ने चाहिँ बीजेपीको थियो। अनि कङ्ग्रेसको चाहिँ के छ भने कङ्ग्रेस आई भनौँ न, इन्डियन कङ्ग्रेसको संविधान बनेपछि हुन्छ सबै चाहिँ के छन् दलाल भइसकेका छन् भन्ने कुरा चाहिँ उनीहरूको थियो। त्यो अन्तर्विरोधमा उहाँले राष्ट्रवादी एउटाको दलाली गरेर, कङ्ग्रेस आईको दलाली गरेर होइन देशलाई त्यो गरेर उहाँले चाहिँ राष्ट्रवादी भन्ने देखाउनु भयो। अहिले चाहिँ के छ भने त्यो कुरा पनि बरकरार छ। अहिले पनि के छ भन्दा उहाँ चाहिँ भारत, अब भनौँ नेपालका सबै संसदवादी पार्टीहरू भारत परस्त हुन बाध्य छन्, यो चाहेर या नचाहेर सबै कुराहरू हो।
तपाईँ ओलीलाई जसरी बजारमा भनिए जस्तो राष्ट्रवादी नेता मान्न तयार हुनुहुन्न?
त्यो बेकारको कुरा हो, त्यो त भ्रम मात्रै हो।
होइन।
जनताले चाहिँ भन्न पारिएको छ अर्थात् मान्छेले त्यो मूल्याङ्कन गरेका छन् मान्छेले कतिले होइन, र त्यसरी प्रचार पनि गरेका छन्, त्यो भ्रम मात्रै कुरा हो। जस्तो नाकाबन्दी गर्यो, नाकाबन्दी त अहिले पनि त नाकाबन्दी छ नि त देशमा। हामीले चाहिँ के छ भने हामीले नेपालले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले बन्दरगाहसम्म पाउनुपर्ने चाहिँ बाटो अहिले पनि पाएको छैन। अहिले नाकाबन्दी छैन, नाकाबन्दी छ नि त। 1960 र 65को सन्धिले नेपालको सेनालाई नेपाली सेना बराबर मान्दैन। नेपाली सेना चाहिँ के छैन बुद्धि नभएको कारणले या तागत पाखुरामा तागत नभएको कारणले कमजोर होइन नि त। नेपालको भूगोलको सुरक्षा गर्न नसक्ने, नेपालको चाहिँ जमिनमा भारतले हस्तक्षेप गर्दाखेरि सुरक्षा गर्न नसक्ने, नेपाली सेनाको दिमागमा चाहिँ गिदी नभएको कारणले या पाखुरामा बल नभएको कारणले होइन। कारण के हो भने 1960 र 1965को सन्धिले नेपालको सेना र नेपालको प्रहरी चाहिँ नेपाली जनताको हुँदैन, त्यसलाई खारेज गर्नु पर्दैन। उनले प्रधानमन्त्री भएपछि या त्यो नाराभित्र चाहिँ के छैन प्रचण्ड या केपी ओली जसले आफूलाई राष्ट्रवादी भन्छ उसले पहिलो काम के गर्नु पर्थ्यो भने 1960 र 65को सन्धि खारेज गर्नु पर्थ्यो। नेपालमा औद्योगिकरण हुन नदिनको निम्ति सघाउ पुर्याउने काम चाहिँ केले गरेको छ र नेपाली जनतालाई गरिब बनाउने काम केले गरेको छ? 1950को सन्धिले गरेको छ। त्यसलाई चाहिँ एकतर्फी रूपमा खारेज गरेर नयाँ सन्धिको निम्ति बहस गर्नु पर्थ्यो। उहाँले त्यो गर्नुभयो त भन्दाखेरि त्यो गर्नु भएन भनेपछि कसरी राष्ट्रवादी हुनुभयो उहाँहरू? अनि भारतले चाहिँ के छ भने जमिन च्याप्छ, नेपालको सरकारले के भन्छ यो त भारतकै जमिन रहेछ भनेर चाहिँ वीरगन्जमा चाहिँ भर्खरै अस्ति भर्खरै 2-3 हप्ता अगाडि मात्रै त्यो कुरो एक महिना अगाडि चाहिँ के छ भने त्यो फैसला गर्छ। कसरी राष्ट्रवादी भयो त्यो? जनताको प्रतिरोधमा चाहिँ के छ अहिले काम रोकिया छ, तर त्यो जमिन फिर्ता छैन। अहिले भारतले पर्खाल बनाएर चाहिँ लान खोज्यो, त्यो त राज्यको जिम्माको कुरा हो नि त। यदि राज्य चाहिँ राष्ट्रवादी हो भनेदेखि त त्यसले अब नेपालका न्यूनतम काम त्यो गर्नु पर्थ्यो। नेपालको नदी नालाहरू माथिल्लो कर्णाली जहाँ चाहिँ 4180 मेगावाट बिजुली उत्पादन हुन्छ, 5 वर्ष काम गर्न सुरु गरेको 5 वर्षमा त्यो प्रोजेक्ट बन्छ। यदि 4180 मेगावाट बिजुली उत्पादन गर्ने हो भने नेपालका 35,000 उद्योगहरू जो बन्द भएका छन् त्यो बिजुली सुरु गरेको दिनदेखि खुल्न सुरु गर्छन्। त्यो बनाउनुको सट्टा चाहिँ के छ भने सारा भारतले चाहिँ दिने भनेर कसरत गरिरहेछन् यिनीहरूले। यता अरुण तिनको चाहिँ 900 मेगावाट बिजुली भारतले दिने भनेर कसरत गरिरहेछ, मर्स्याङदीको चाहिँ 600 मेगावाट बिजुली चाहिँ दिने भनेर कसरत गरिरहेछ। र अहिले भारतको त नेपालमा निस्कने 2 लाख मेगावाट बिजुली सबै भारतमा लैजाने र भारतलाई राति अन्धकार भए बेला चाहिँ ल्याउने चाहिँ त्यो पनि पैसा तिरेर भनेर चाहिँ त्यसमा सहमति गरिरहेछन् अहिले। भने कसरी राष्ट्रवादी भयो यो? यो कुरा त के छ भने जनताले बुझ्नु पऱ्यो नि त। राष्ट्रवाद भने कहाँनिर छ? नेपालमा उद्योग धन्दाहरू खोल्नु पर्यो भन्दाखेरि कुनै पनि उद्योग धन्दाहरू खोल्ने कुरा चाहिँ छैन, बरु भएका बेच्ने कुरा छैन यिनीहरूको। भनेपछि कसरी राष्ट्रवाद भयो? अनि अहिले के देखिन्छ भने वैदेशिक पुँजी चाहिँ भित्र्याउने र देशको जनशक्तिलाई चाहिँ बाहिर चाहिँ धकेल्नेमा चाहिँ के छ लागिरहेछ यो। वैदेशिक पुँजी भित्र्याएर नेपाल जस्तो गरिब देशले जसले आर्थिक आधार नबनाइकन वैदेशिक पुँजी भित्र्याएर चाहिँ के छ सम्पन्न भएको कुनै पनि देश छैन। यसमा विश्वका 60-65वटा देशहरू छन् होइन, 10-12वटा देशहरू चाहिँ उद्योग के अरे तपाईँको चाहिँ विकसित देशहरू छन् जहाँ चाहिँ वैदेशिक पुँजी भित्र्याएर पनि त्यसको आधार भएको कारणले त्यसले चाहिँ के छन् सम्पन्नतातिर गएको छ, त्यसले प्रभाव पारेको छैन। मध्यम खालका चाहिँ देशहरू जो डेभलपिङ कन्ट्री भनेर भनिन्छ ती चाहिँ 22-25वटा देशहरू छन् जहाँ चाहिँ के छन् स्थिर स्थिर टाइपको चाहिँ नाफा नोक्सान बराबर जस्तो देखिन्छ। त्यो 50-60वटा 70-80वटा देशहरू चाहिँ नेपाल, बङ्गलादेश, भारत यिन लगायतका चाहिँ देशहरू छन् जहाँ चाहिँ के छन् वैदेशिक ऋण चाहिँ के छन् फ्लो गर्दाखेरि त्यो देश टाट पल्टिएको छ। भनेपछि कसरी तपाईँको चाहिँ के छ भने त्यसलाई रोक्ने कदमको रूपमा राज्यले जो आर्थिक उन्नतिको विषय लिएर आउनु पर्थ्यो त्यहाँ समाधान गर्नु पर्थ्यो, त्यो नगर्दाखेरि कसरी राष्ट्रवादी हुन्छ त्यो भन्दाखेरि यो चाहिँ राष्ट्रवादीको नारा जो गरेका छन् यो चाहिँ के छ भन्दाखेरि प्रचारमा त हुने कुरा भयो, वास्तविकतामा चाहिँ त्यो राष्ट्रवादीको कुरा चाहिँ त्यो छैन
प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा, हुन त व्यक्तिप्रतिको टिप्पणी त्यति जायज होला नहोला होइन, तर तपाईँका मुखबाट एकपटक सुन्न चाहेँ।
होइन। उहाँहरूको चाहिँ व्यक्तिगत हिसाबले त बेग्लै कुरा भयो, तर चाहिँ राजनीतिक दृष्टिकोणको हिसाबले र राजनीतिक लाइनका हिसाबले शेरबहादुर, केपी ओली, प्रचण्ड, भट्टराई भनेको एउटै ग्याङका मुलाहरू हुन्। तिनीहरू चाहिँ एउटै ग्याङमा उम्रिएका मुलाहरू, त्यसमा छोटो लामोको कुरा भयो, मोटो र छोटोको कुरा भयो होइन, कोही अलि मोटाउने, कोही सुक्ने, छोटाउने छोटाउने, फेरि फेरि फुल्ने, त्यो कुरा चाहिँ भयो। त्यो मुला चाहिँ के छ भने एउटै ग्याङको मुला।
अब यो सरकार जो 5 वर्षसम्म स्थिर रहने भनिएको छ, विश्वास लाग्छ तपाईँहरूलाई कि के होला?
मलाई त्यस्तो लाग्दैन। यो 5 वर्ष स्थिर रहने चाहिँ संविधानको कारणले, किन जनतामा स्थिरता आउनु पऱ्यो नि त। जनताले कसरी सहेर भोको पेट जनता चाहिँ अहिले तपाईँको भन्नुहोस् देशमा 37 लाख नेपाली जनता सुकुम्बासी छन्, 37 लाख नेपाली जनता सुकुम्बासी छ। 23%, त्यो भनेको करिब करिब नेपालको जनसङ्ख्याको 18% हुन्छ। 23% जनता बेरोजगार छ। अर्ध बेरोजगारको कुरा गर्ने हो भने करिब करिब 80% मान्छे चाहिँ अर्ध बेरोजगार छ। अनि त्यो मान्छे चाहिँ जीविका गर्नको निम्ति विदेशमा चार्नुपर्छ, विदेशमा चारेर तपाईँको चाहिँ जीविका जुटाउनुपर्छ। औषधि छैन, खानेपानी छैन, रोजगारी छैन, स्वास्थ्यको प्रश्न छैन, शिक्षाको प्रश्न छैन। कसरी मान्छे शान्त भएर यो चाहिँ व्यवस्था चाहिँ 5 वर्ष, यो सरकार चाहिँ के छ 5 वर्ष ठिक छ? मान्छे त विद्रोह गर्न त बाध्य हुनुपर्छ नि त, सडकमा आउनु बाध्य। अहिले तपाईँ बजारमा हेर्नुभयो भने सरकार बनेपछि मूल्य चाहिँ के छ भने 100% भन्दा बढी बढेको छ, 200-500%। औषधिमा त कान्तिपुरले गरेको सर्वेको रेकर्ड हेऱ्यो भने 8000%सम्म, 5000देखि 8000% चाहिँ औषधिमा मूल्य बढेको छ, व्यापारीकरण भएको छ। कसरी शान्ति हुन्छ यो? यो त तपाईँको चाहिँ मान्छे मारेर यो मान्छे अब कराउँदैन भनेर शान्त भने जस्तो न हो। त्यो कति सम्भव हुन्छ? त्यो कुरो त सम्भव छैन नि त।
उहाँले भनेको जस्तो 5 वर्ष यो सरकार रह्यो भने 5 वर्षपछिको नेपाल कस्तो कल्पना गर्नुभएको छ?
यो सरकार 5 वर्ष रहँदैन, नम्बर 1। अर्थात् तपाईँको भन्नुहोस् यो चाहिँ टिक्दैन, यो टिक्ने कुरा पनि छैन, यो सत्ता पनि टिक्दैन होइन। दोस्रो कुरा के छ भने त्यस पछाडि बन्ने सरकार जो बन्छ, अर्थात् भन्नुहोस् सत्ता चाहिँ के छ भने नयाँ प्रकारको सत्ता बन्यो भने त्यो जनवादी सत्ता हुन्छ। त्यो सत्ता भनेको हाम्रो पार्टीको नेतृत्वमा नेपालमा वैज्ञानिक समाजवादी सत्ता जो चाहिँ सम्पूर्ण नेपाली जनता समृद्ध हुने, सम्पूर्ण जनताले शान्तिको बाटोमा हिँड्ने। यसको मतलब हामी जनवादी सत्ता हुने बित्तिकै एक रातमै मान्छे चाहिँ अरबपति भइहाल्छ भन्ने कुरा होइन। कमसेकम त्यो बाटोमा, त्यो लिखमा हुन्छ मान्छे चाहिँ के छ भने रोजगारी प्राप्त गर्ने हो,
भनेको तपाईँहरूले जुन जनवादी सत्ता यो 5 वर्षभित्रमा देख्नु भएको छ त्यो भन्न खोज्नु भयो या
त्यो असम्भव छैन भन्ने हाम्रो कुरा हो। यसको मतलब भइहाल्छ भन्ने कुरा भयो भने त्यो असम्भव छैन।
यहाँको भनाइ यो 5 वर्षसम्म यो सरकार, यो सत्ता नै टिक्दैन, त्यो भित्रमा नेतृत्व हामी गर्छौँ भन्ने हो तपाईँको?
यो टिक्दैन, यो उनीहरूको आन्तरिक कारणले पनि टिक्दैन, उनीहरूको आन्तरिक कारणले पनि यो टिक्दैन।
उनीहरूको आन्तरिक कारण संसदवादीहरूको बिचमा जुन खालको चाहिँ टकराव छ अहिले होइन, माकेर चाहिँ के छ भने एमाले बिचको टकराव, मधेसवादी पार्टी र चाहिँ के छ भने एमालेको बिचको टकराव, काङ्ग्रेस र चाहिँ के छ भने
टकराव भन्दा पनि मिल्नतिर पो लागिरहेछन् त, कुन खालको टकराव छ, के छ भित्री कुरा?
मिल्ने कुरा त बाहिरको चर्चाको कुरा भयो, मिल्ने कुरा बाहिरको चर्चा, भित्रै टकरावहरू छन् त्यहाँ चाहिँ। र त्यसको पछाडि चाहिँ खेल्ने जो खेलाडीहरू छन् त्यो खेलाडी पनि बाहिरको खेलाडीहरू छन् होइन, जसको कारणले त्यसको अनिवार्य शर्त के हुन्छ भन्दाखेरि त्यहाँ षड्यन्त्र चाहिँ के छ भने प्रमुख हुन्छ, स्थिरता चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अस्थायी हुन्छ होइन, स्थिरता चाहिँ अस्थायी हुन्छ, षड्यन्त्र र द्वन्द्व चाहिँ के छ भने प्रमुख हुन्छ त्यहाँ। त्यो कारणले पनि चाहिँ के छ भने यो 5 वर्ष टिक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
यो
र अर्को कुरा के हो त भन्दाखेरि जनताको आवश्यकता भने नेपाली जनता चाहिँ राजनीतिक हिसाबले चाहिँ एकदम सचेत चाहिँ छ। अहिले जस्तो 52 सालकोदेखि 62 सम्मको जनयुद्ध, त्यस पछाडिका राजनीतिक घटनाक्रमहरूले जनताले आफ्नो अधिकारको बारेमा आफ्नो चाहिँ के छ भने जो हामीले अघि चर्चा गऱ्यौँ त्यो प्रकारको उन्नत प्रकारको समाजको माग गरेको छ। त्यो माग र उहाँहरू चाहिँ यो समाज यो राज्य सत्ताले डेलिभरी जनतालाई जो दिनुपर्ने हो त्यसको अभाव र त्यसको जो ग्याप छ त्यो ग्यापले पनि चाहिँ के छ भने यो चाहिँ के छ भने त्यहाँसम्म पुग्छ भन्ने चाहिँ लाग्दैन।
तपाईँले जो बाह्य खेलाडीको कुरा गर्नुभयो नि, त्यो बाह्य खेलाडीका कारणले यी गठबन्धनहरू बनिरहेछन् र अहिले जे भइरहेछ त्यो भन्ने हो तपाईँको बुझाइ?
हो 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 त्यो त्यसमा हात छ भन्ने नै देखिन्छ। यसमा चाहिँ के छ भने त्यो त निश्चित यो कुरा चाहिँ हामी जे कुरा भनेका छौँ, यो कुरा हामीले जो भनेका छौँ यसलाई प्रमाणित हुनको लागि जनताले होइन, मैले भने कि यो कुरा चाहिँ देख्नको लागि 10 वर्ष पर्खिनुपर्ने हुनसक्छ हामीलाई।
विशेष गरी कहाँ कहाँ खेलाडी जस्तो प्रश्न भन्दा तपाईँ अलिकति प्रष्ट बोल्ने मान्छे पनि हो,
कसले कहाँ कसरी चाहिँ के छ भने षड्यन्त्र गर्यो, कसले कहाँ मुभ गर्यो, कसले के चलायो, किन हामी त्यो देखिरहेछौँ, किन भोगिरहेको कारणले चाहिँ हामी देखिरहेछौँ। यो प्रत्यक्ष रूपले मान्छेले विश्वस्त हुने गरिकन देख्नको लागि 10 वर्ष 12 वर्ष लाग्न सक्छ। जस्तो तपाईँको शान्ति प्रक्रियामा 12 बुँदे सहमति गर्दाखेरि 10 वर्षपछि आएर चाहिँ अहिले भारतले चाहिँ मध्यस्थता गरेर गरेको रहेछ भन्ने कुरा जनताले थाहा पाउने गरिकन देशलाई डिरेल गर्यो भन्ने कुरा चाहिँ के छ भने जसरी आयो 10 वर्ष लाग्यो यो कुरा हुन, त्यस्तै अहिलेको गठबन्धन बन्नेदेखि लिएर यो चुनावको चाहिँ तालमेल गर्नेदेखि लिएर यो सरकार बनाउनेदेखि लिएर सारा कुरा गर्नेमा विदेशी हात छ र उनीहरूको कठपुतलीको रूपमा काम गरिरहेछ भन्ने कुरा पनि तपाईँको केही समय लाग्ला। तर हामीले अहिले नै के देखिरहेछौँ र के भनिरहेछौँ भन्दाखेरि यसमा चाहिँ के छ भने तपाईँको यो स्वतन्त्र तरिकाले या उनीहरूको बुता र आफ्नै आफ्नै चाहिँ के छ भने पहल गतिमा यो भएको छैन, भएको चाहिँ स्थिति चाहिँ होइन।
कति समय टिक्ला यो गठबन्धन चाहिँ, जुन एकता, पार्टी एकता, कम्युनिस्ट एकताको जो कुरा आइराखेको छ, माओवादी केन्द्र र एमाले बीचको एकता,
यो मेरो ख्यालमा तपाईँको यिनीहरूले एकताको घोषणासम्म चाहिँ गर्न सक्छन्, तर यो चाहिँ के छ भन्दाखेरि एमाले भित्रै फुट हुने सम्भावना पनि यहाँ देखा पर्छ अहिले होइन। किनभने त्यहाँ चाहिँ के षड्यन्त्र अहिले चलिरहेको देखिन्छ भने केपीलाई साइजमा ल्याउनको निम्ति झलनाथ र चाहिँ उसलाई के अरे माधव नेपालले चाहिँ प्रचण्डलाई आवश्यकता पर्ने, पार्टी सिद्धिएको कारणले केही मान्छेहरू चाहिँ संसदमा पुर्याउनु परेका कारणले प्रचण्डलाई केपी चाहिने, सरकारमा चाहिँ के छ भने जानको निम्ति केपीलाई चाहिँ प्रचण्ड पनि चाहिने र अरू पनि चाहिने, यो खालको एउटा कथा छ नि सर्प बिच्छी र भ्यागुताको चाहिँ होइन। सर्पले चाहिँ भ्यागुता खाने, भ्यागुताले बिच्छी खाने र बिच्छीले चाहिँ सर्पलाई खाइदिने, यस्तो खालको चाहिँ छ।
अहिलेको यो मिलन सर्प बिच्छी र भ्यागुतोको मिलन जस्तो लाग्यो।
यो सर्प बिच्छी र भ्यागुताको चाहिँ के छ भने खेल चाहिँ देखिन्छ यसमा। भन्दाखेरि यो कति टिक्छ भन्ने कुरा त यसको क्रियाशीलतामा भर पर्ने कुरा हुन्छ।
अघिदेखि हामीले जे जे चर्चा गऱ्यौँ, जुन यो सरकार 5 वर्षसम्म टिक्ला नटिक्ला, अहिलेको जुन गठबन्धन यी लगायतका विषयमा र जुन अहिलेको संविधानको यो व्यवस्थाका विषयमा जे जे हामीले कुराकानी गऱ्यौँ, तपाईँको नजरले होइन, तपाईँको पार्टीको नजरले अहिलेको व्यवस्थाभित्र समस्या नै समस्या मात्रै देखिरहेको छ, त्यो समस्याको निकास के हुन्छ?
हो, हामीले अनुमान गरेको कुरा भयो त्यो अहिले, ठिक हो, राजनीतिक हिसाबले अनुमान हाम्रो आँखाले हो, ठिक हो, ठिक हो।
र कुरा यसरी गरौँ, जस्तो अहिले सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, उहाँले सरकारमा रहँदाका बखत गर्नुपर्ने कामहरू 1 2 3 4 गरेर के के गर्नुभयो भने ती सबै समस्या समाधान हुन सक्छ।
पहिलो कुरा तपाईँको आँखाले देखिरहेको छ भन्नु, माने तपाईँले देखिरहेको, तपाईँको पार्टीले देख्नु भएको छ तपाईँले भन्नुभयो नि, हाम्रो पार्टीले देखेका कारण के त्यो छ, त्यस कारणले हामीले देखेको कुरा, हामीले बनाएको कुरा होइन, होइन त्यो हामीले चाहिँ छ भनेर भनिदिएको कुरा होइन, त्यो छ, समस्या छ, त्यस कारणले हामीले चाहिँ भनेको कुरा भयो। त्यो सबैले देखाएको छ, भने चाहिँ हाम्रो पार्टीले भनेको कुरा भयो र हामीले भनेको कुरा भयो, नम्बर 1। नम्बर 2, तपाईँले जो भन्नुभयो नि 1 2 3 मा भन्दाखेरि संक्षेपमा भन्दाखेरि तपाईँको अहिले यतिबाट बुझ्ने गरिकन कति होला होइन। यदि केपीले चाहिँ र अर्थात् प्रचण्ड केपीहरूले गर्ने हो भनेदेखि नम्बर 1 उनीहरूले चाहिँ के छ भने देशको पराधीनतालाई अन्त्य गर्नको निम्ति एकतर्फी रूपमा सबै असमान सन्धि सम्झौताहरू खारेज गर्नु पर्यो।
सबै असमान सन्धि सम्झौताहरू खारेज गरेपछि 1950, 1960, 65 त्यसपछि अहिले आएका जति बिचमा गोप्य सन्धि सम्झौताहरू भएका छन् त्यसलाई उजागर पनि गरिदिनु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो। नम्बर 2, उत्पादनका साधनहरू, नेपालका उत्पादनका साधनहरू जो चाहिँ एकाधिकार पुँजीपतिको हातमा पुगेका छन्, कमिसनको भरमा नेपाली कांग्रेस एमाले लाएर बेचेर कमिसन खाएर चाहिँ के छन् देशका सारा चाहिँ बेचिएका छन् र अर्थात् परम्परादेखि त्यो चल्दै आएको छ, त्यसलाई जनताको हातमा ल्याउनु पर्यो। नेपालका राष्ट्रिय सम्पत्तिहरूलाई विदेशीको हातमा जो चाहिँ पकडभित्र गएका छन् कानुनी हिसाबले, गैर कानुनी हिसाबले, सम्पत्तिका हिसाबले, त्यसलाई खारेज गरेर राष्ट्रिय सम्पत्तिमा ल्याउनु पर्यो। राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति राष्ट्रिय उद्योगहरूको चाहिँ के छन् स्थापना गर्नु पर्यो। आम जनताको अधिकारलाई खाने, बस्ने, पढ्ने, रोजगारी प्राप्त गर्ने, त्यसलाई हामीले चाहिँ गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी भनेर भन्छौँ, त्यसलाई चाहिँ बहाल गर्ने कुरा चाहिँ के छन् गर्नु पर्यो। यो गर्दाखेरि के हुनसक्छ भन्दा देश गोलबन्द हुनसक्छ, हामीले पनि बाहिर रहनुपर्ने स्थिति चाहिँ हुँदैन त्यसमा, अर्थात् उहाँहरू चाहिँ के छन् हामीसँग आउने स्थिति पैदा गर्छ त्यसले।
जति बेला ठिक छ,
तर कुरा के छ भन्दाखेरि यो गर्ने हो भने देशमा चाहिँ के छन् राजनीतिक संरचना र आर्थिक आधारमा चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो भनेको एउटा क्रान्ति हुन्छ, त्यो उहाँहरूले गर्न सक्नुपर्छ। त्यो भयो भने स्थिरता अर्थात् जे भनेको छ नि शान्ति, समृद्धि र स्थिरताको बाटोतिर जाने कुरा चाहिँ त्यहाँबाट हुनसक्छ भन्ने त्यो।
हुन्छ, केही बेर विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानी गर्छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोलासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आजको कार्यक्रम दृष्टिकोणमा हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोलासँग। उहाँ नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय ब्युरो इन्चार्ज समेत हुनुहुन्छ। फेरि स्वागत छ।
धन्यवाद।
हामी अघि कुराकानी गर्दै थियौँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के के गर्नुभयो भने तपाईँहरूले जे जे समस्या भनिरहनु भएको छ त्यो समाधान होला भनेर तपाईँले तीन चारवटा कुरा उल्लेख गर्नुभएको थियो। देख्नु भएको छ उहाँले यहाँले जे भन्नुभयो ती समस्याको समाधान गर्ने त्यो इच्छा होइन, त्यतातिर कतिको उहाँ केन्द्रित हुनुहोला।
त्यो सम्भव छैन, त्यो असम्भव कुरा चाहिँ होइन, तर त्यो अहिले उहाँहरूको दृष्टिकोण, उहाँहरूको राजनीतिक चेतना जुन प्रकारको जुन खालको चाहिँ सम्बन्ध उहाँहरूले बनाउनु भएको छ र जुन ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्छ त्योबाट चाहिँ सम्भव छैन।
तर एक खालको यो असम्भव कुरा पनि हो कि जस्तो लाग्छ कि तपाईँहरूले जे भनिरहनु भएको छ यस आधारमा म यस अर्थमा भनिरहेको छु कि तपाईँले जे जे भन्नुभयो यही कुरा तपाईँहरूले जति बेला जनयुद्ध सुरुवात गर्नुभएको थियो होइन, प्रचण्ड सर्वोच्च कमान्डर पनि हुनुहुन्थ्यो, उहाँ नै दुई दुई पटक प्रधानमन्त्री पनि हुनुभयो, तैपनि सक्नु भएन, नसकेरै त होला नि, नचाहेर त होइन होला।
त्यो कुरा असम्भव कुरा चाहिँ होइन। हो,
त्यो कारणले पनि कता कता अलिकति तपाईँहरूले उठाइराखेका कुराहरू असम्भव हुन् कि जस्तो लाग्छ।
जहाँसम्म त तपाईँले असम्भवको कुरा जनयुद्धसँग जोडेर ल्याउनु भयो नि, त्यो सन्दर्भमा हाम्रो भनाइ के छ भने जनयुद्धको बेलामा उत्पादनका साधनहरू प्राइमेरी रूपमा ग्रामीण क्षेत्रमा जनताको हातमा आउँदाखेरि नेपालको तुलनामा सबभन्दा समृद्धिको बाटोमा चाहिँ के छन् त्यो ठाउँमा थिए। युद्धकै बेलामा पनि रुकुम, रोल्पा, कालीकोटको क्षेत्रमा तपाईँले हेर्नुभयो भने सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक के अरे तपाईँको चेतनाका हिसाबले होइन, उत्पादनकै हिसाबले पनि त्यहाँ लुटपाट चाहिँ के छैन बन्द हुने कुरा होइन, घुसखोरी चाहिँ के छैन अन्त्य हुने कुरा, यो कुरा चाहिँ के छैन त्यो क्षेत्रहरूमा थिए। र देशैव्यापी रूपमा के थियो भन्दाखेरि भ्रष्टाचार गर्ने प्रक्रिया चाहिँ के छैन करिब करिब अन्त्य हुनेतिर अर्थात् त्यो प्रक्रियातिर गइरहेको थियो। किनभने भ्रष्टाचार हुने बित्तिकै जनसत्ताले जनअदालतले चाहिँ कारवाही गर्ने स्थिति हुन्थ्यो। त्यसो गर्दाखेरि यो कुरा चाहिँ सम्भव छ भन्ने कुरा त हामीले 10 वर्षको जनयुद्धको पिरियडमा आधार क्षेत्र भएका क्षेत्रहरूमा र नेपालकै आर्थिक गतिविधि हेर्नुभयो भने, अर्थात् तपाईँले भन्नुहोस् नेपालको विकासको प्रक्रियालाई पनि हेर्नुभयो भने सबभन्दा तीव्र तरिकाले के अरे यो संरचनागत विकास भएको पनि कहाँ पाइन्छ भने 10 वर्षको जनयुद्धकै बिचमा पाइन्छ। 52 सालमा जुन सुरुवात भयो, 57देखि अगाडि बढेर तपाईँ 63सम्म आएर हेर्नुभयो भने आधारभूत रूपले तीव्रता पाएको चाहिँ त्यहाँ देखिन्छ। जस्तो बाटोघाटोहरू बन्ने, मान्छेको चाहिँ के छ भने सहरीकरण हुने, चेतनामा विकास हुने, यो कुरा चाहिँ
त्यो बन्ने भन्दा पनि मैले रोकेँ यहाँलाई, बन्ने भन्दा पनि भत्किने चाहिँ भयो त्यो बिचमा भनेर चाहिँ धेरै आवाज चाहिँ त्यस्तो सुनिन्छ।
त्यो त तपाईँको एउटा पुरानो घर नभत्काइकन त नयाँ त बन्दैन नि त।
पैसा खर्च नगरिकन बाटो बन्दैन नि त।
त्यति बेला समृद्धि भएको थियो, समृद्धिको
बाटोमा पैसा खर्च गरेको कुरालाई भत्कियो भनेर चाहिँ हुन्छ हैन। पुरानो घर भत्काएको, पुरानो छानो भत्काएकोलाई चाहिँ छानो भत्कायो भनेर हुन्छ।
त्यति बेला समृद्धि भएको थियो भन्न मिल्छ?
पुरानो छानो नभत्कायो भने त नयाँ घरै बन्दैन नि, जगै फालिदिनु पर्थ्यो नि त पुरानोको। त्यसो गर्दाखेरि हामीले जनयुद्धको बेलामा फालेको भनेको, भत्काएको भनेको के हो भने सामन्तवादी जग चाहिँ भत्काएको कुरा हो। त्यो बेलामा भत्काएको भनेको दलाल पुँजीवादी चाहिँ जग भत्काएको, नोकरशाही दलाल पुँजीवाद चाहिँ के छ भने भत्काएको कुरा भयो। मान्छेका नोकरशाही दलाल पुँजीवादी चेतना चाहिँ के छ भने भत्काएको कुरा हो। मान्छे गोठमा बसेर तपाईँको राम्रो घरको जीविका गर्न सक्छ, त्यो चाहिँ के राज्यले मान्छेलाई छाउपडीको नाममा गोठमा महिलालाई चाहिँ के अरे यो उसको के भन्छ त्यसलाई रजस्वला भएको बेलामा गोठमा बस्नको निम्ति बाध्य पारेको थियो, त्यसको प्रचार गरेको थियो। धर्म मान्नुपर्छ, धर्मले चाहिँ भगवान मानेन भनेदेखि त्यसलाई कुलत हुन्छ, के हुन्छ के हुन्छ, श्राप हुन्छ, परलोकमा चाहिँ के छन् पाइन्छ भनेर पाण्डित्य गरेर चाहिँ के छन् सरकारी या त्यो रेडियोबाट बिहान बिहान चाहिँ प्रचार गर्ने गरेको थियो। छाउपडी चाहिँ के छन् जनताले भत्काएको के बिग्रियो त्यसमा? छाउपडी बस्ने गोठ भत्काएर मान्छेको चाहिँ के छन् बिग्रियो भन्दाखेरि त्यसले त बिगार्यो नि, त्यसले त के गर्यो भन्दाखेरि त्यसले त उन्नत प्रकारको चेतना चाहिँ विकास गर्यो। अहिले छाउपडी बस्ने गोठ चाहिँ के छन् भत्कायो, माओवादीले संरचना भत्कायो भनेर जसले चाहिँ के छन् तपाईँको को को होलो मचाइरहेछ नि, उसले के चाहन्छ भन्दा यो समाजलाई चाहिँ छाउपडीमा लहर चाहिँ के छन् राख्न चाहन्छ। उसले के चाहन्छ भने नेपालको राउटेलाई राउटे जस्तै बनाएर चाहिँ के छन् राख्न चाहन्छ, नेपाली जनतालाई नेपालको राउटे जस्तै बनाएर कुसुन्डा जस्तै बनाएर राख्न चाहन्छ। उसले चाहिँ त्यो वकालत गरिरहेछ। उसले हामीले त त्यो संरचनालाई भत्काएर मानव जातिलाई, नेपाली जनतालाई विश्वमा मानव जातिको रूपमा उठाउने, एउटा चाहिँ के छ भने मानव जातिको रूपमा चाहिँ खडा गर्ने, समृद्ध नागरिकको रूपमा चाहिँ खडा गर्ने भनेर हामीले त्यो बेला गऱ्यौँ। त्यसो गर्दाखेरि जुन कुरा 10 वर्षभित्र युद्धकै बेलामा यद्यपि त्यो सत्ता भएर चाहिँ गरेको भएदेखि अर्कै हुन्थ्यो, त्यहाँ हामी एउटा चाहिँ के छ भने त्यहाँ देख्छौँ, त्यहाँ सम्भव भएको देख्छौँ। दोस्रो, हामीले इतिहासमा हेऱ्यौँ भने रुसमा तपाईँको चाहिँ 1917मा क्रान्ति भयो, 1919मा आउँदाखेरि, 1921मा आउँदाखेरि 4 वर्षको कुरा भयो। 4 वर्षमा अमेरिकाभन्दा 100 गुणा पछाडि भएको चाहिँ देश सांस्कृतिक हिसाबले अमेरिकाभन्दा 100 वर्ष अगाडि भयो, बेलायतभन्दा 250 वर्ष अगाडि पछाडि भएको देश चाहिँ के छ भने 100 वर्ष अगाडि चाहिँ के छ भने पुग्यो, फ्रान्सभन्दा 125 वर्ष अगाडि भएको देश चाहिँ के छ भने 100 वर्ष अगाडि गयो। र वैज्ञानिक विकासदेखि आर्थिक उन्नति गर्ने भने सब देशलाई उछिने नि त। जब चाहिँ के छ भने रुस पुँजीवादमा गयो त्यसपछि परास्त भयो। त्यहाँ चाहिँ चिनमा तपाईँले कुरा गर्नुहुन्छ भने 4 वर्षमा गरिबीको अन्त्य भएको छ, रोगव्याधिको अन्त्य भएको छ, मान्छेमा चाहिँ एउटा समृद्धिको चाहिँ थालनी भएको छ, उद्योगहरूको थालनी भएको छ। 1949मा क्रान्ति भएपछि हामी इतिहासमा त्यो पनि देख्छौँ। तपाईँको क्युबामा हेर्नुभयो भने क्रान्ति भएको अहिले तपाईँ हेर्नुभयो भने संसारमा सबैभन्दा राम्रो मेडिकेसन सिस्टम भएको, जनताले अधिकार प्राप्त गरेर चाहिँ देश भनेको क्युबा मानिन्छ। त्यहाँ चाहिँ के छ भने जापानभन्दा राम्रो चाहिँ के छ भने व्यवस्था भएको चाहिँ क्युबा मानिन्छ। भने तपाईँको प्रमाण हामीले हेऱ्यौँ भने पर्याप्त देखिन्छ कि जहाँ जहाँ तपाईँको चाहिँ क्रान्ति भएका छन्, जहाँ जहाँ जनताको हातमा उत्पादनका साधनहरू आएका छन्, त्यो ठाउँमा चाहिँ जनता समृद्ध भएको छ। र नेपालमा पनि
मैले अघि मैले सोधिरहेको थिएँ कि तात्कालीन अवस्थाको तपाईँको पार्टीको जो नेतृत्वले तपाईँहरूले चाहेको त्यो व्यवस्था ल्याउन नसकेको या नचाहेको।
त्यो कुरा म जोड्दै थिएँ, त्यो चाहिँ अलिकति गयो त्यसमा।
हजुर,
यो कुरा के हो भन्दाखेरि प्रचण्डको नेतृत्वमा त्यति बेला चाहिँ के थियो भन्दा के माने पार्टी चाहिँ के भन्दाखेरि कम्युनिस्ट आन्दोलन चाहिँ धाराशायी हुन पुग्यो प्रचण्डको नेतृत्वमा। के पहिले त अब विकास गरेर आयो त्यहाँसम्म, जब पछिल्लो चरणमा एउटा लाइफ एन्ड डेथ अर्थात् जीवन मरणको सङ्घर्षमा आइयो नि, त्यो बेलामा प्रचण्ड र बाबुरामजीहरूले आत्मसमर्पण गर्नुभयो। उहाँहरूले त्यो आत्मसमर्पण गर्नुको पछाडिको कारण के थियो भने उहाँहरूसँग जो उसमा मार्क्सको एउटा चाहिँ संश्लेषण छ, उसमा पेरिस कम्युनमा किन चाहिँ परास्त भयो त, किन ढल्यो त भन्दाखेरि किनभने कम्युनार्डहरूसँग, कम्युनिस्टहरूसँग, त्यो कम्युनार्ड भनेको कम्युनिस्टहरूसँग ट्रेडिसनल एपेन्डिजेसहरूले चाहिँ छोडेको थिएन होइन। पुराना प्रकारका सम्प्रत्यायनहरू, पुराना प्रकारका सम्बन्धहरू, पुराना प्रकारको आचरण, पुरानो प्रकारको चेतना, त्यो प्रकार ट्रेडिसनल एपेन्डिज भनेको पुराना लुर्कनहरू, पुच्छरहरूले चाहिँ के छन् छोडेको थिएन। त्यस्तै प्रचण्डले नेतृत्व गर्नुभयो, त्यो त राम्रै कुरा भइहाल्यो, त्यसलाई कुनै इतिहासले चाहिँ गर्न सक्दैन, त्यो त हामी पनि साथै छौँ। तर उहाँलाई चाहिँ के छ भने सामन्तवादी पुच्छरले चाहिँ के छ भने छोडेन, दलाल पुँजीवादी पुच्छरले छोडेन, उहाँमा चाहिँ के छ भने कम्युनिस्ट चरित्र चाहिँ के छ भने विकास भएको रहेनछ, जसको कारण त्यो धाराशायी भयो। र मार्क्सले के भन्नुभयो भने यो त क्रान्तिको सफलताले अर्थात् फेब्रुअरी क्रान्ति भनेर भन्ने रहेछ, त्यसलाई फेब्रुअरी क्रान्तिको सफलताले त्यसलाई चाहिँ के छ भने हल गर्दैन थियो कि निरन्तर यस्ता कैयौँ प्रकारका श्रृङ्खलामा हुने पराजयले चाहिँ के छ भने यसको अन्त्य गर्थ्यो भनेर जसरी भन्नुभयो। हामी के देख्छौँ भन्दाखेरि झापा आन्दोलनमा आइस ब्रेक गर्यो, त्यति बेलाको चाहिँ आन्दोलनले मान्छे के भयो त्यो बेग्लै कुरा भयो, पात्रको कुरा भयो, आन्दोलनले चाहिँ के छ भने आइस ब्रेक गर्यो नेपालको कम्युनिस्ट आन्दोलनमा।
त्यसपछि आएर 52 सालको आन्दोलनले चाहिँ त्यो पनि हामीले पराजय भोग्नु पर्यो झापा आन्दोलनमा पनि। पछि मान्छेहरू पञ्चायतमा प्रवेश गरे, यिनै सीपी मैनाली, राधाकृष्ण मैनाली, यिनै चाहिँ केपी ओलीहरू हुन्, जसले चाहिँ के छ भने यो त गलत रहेछ भन्ने पञ्चायतमा प्रवेश गरे यिनीहरूले। त्यसपछि आएर चाहिँ के छ भन्दाखेरि जनयुद्धको सुरुवात भयो, प्रचण्ड बाबुरामजीहरू चाहिँ संसदवादमा प्रवेश गर्नुभयो, किनभने त्यो उहाँहरूसँग सामन्तवादका पुच्छरहरू चाहिँ जोडिएका थिए चेतनामा, त्यसले त्यहाँ लगिदियो। हामी के देख्छौँ भन्दाखेरि अब चाहिँ हुने अब क्रान्तिमा चाहिँ के छ भने ती पुच्छरहरू काटिन्छन् र सफलता हुन्छ। त्यस कारणले यहाँ चाहिँ सत्तामा आए त्यस कारणले सफल भएन भन्ने कुरा होइन कि आउनु त आए तिनीहरू, सत्तामा होइन, पुरानो सत्तामा प्रवेश गरे उनीहरूले। पुरानो सत्तामा किन प्रवेश गरे भन्दाखेरि उनीहरूसँग कम्युनिस्ट आचरण चाहिँ के छ भने पैदा भइसकेको थिएन, उहाँहरू चाहिँ कम्युनिस्ट भइसक्नु भएको थिएन, उहाँहरू चाहिँ के छ भने सामन्तवादको पुच्छर जोडेर आउनु भएको थियो, कम्युनिस्ट हुन खोज्या चाहिँ होइन, परिवर्तनकारी चाहिँ हुन खोजेको, तर सामन्तवादको दलाल पुँजीवादको चाहिँ पुच्छर जोडेर आइसकेपछि त्यो पुच्छरले के गरिदियो भने उहाँहरूलाई चाहिँ आफ्नो रसातलमा चाहिँ तानिदियो। यो समस्या त्यहाँनिर भएको कुरा
तर तपाईँले भनेको जस्तो नयाँ सत्ता होइन, जुन कुरा गरिरहनु भएको छ नयाँ सत्ताको, शान्ति प्रक्रियामा आइसकेपछि त्यो नयाँ सत्ता सम्भव थियो?
हो। शान्ति प्रक्रियामा आएपछि सम्भव थियो, लाइन नछोडेको भएदेखि शान्ति प्रक्रियामा त्यस्तो अवसर पनि आएको थियो, तर उहाँहरूले के गर्नुभयो, आत्मसमर्पण गर्नुभयो। जस्तो तपाईँलाई म भनौँ, हो ठिक हो, मैले त्यही प्रश्न सोध्नुहुन्छ भन्ने लागेर म त्यसको भन्दै थिएँ कि जति बेला गिरिजाप्रसाद कोइरालाले षड्यन्त्रपूर्वक तरिकाले चुनाव नगराउने समयमा र जनताका मुद्दाहरूलाई सम्बोधन नगर्ने तरिकाले चाहिँ के छ आउनुभयो, त्यो बेला चाहिँ पार्टी चाहिँ त्यहाँबाट निस्केर जानु पर्थ्यो र फेरि सङ्घर्षमा जानु पर्थ्यो,
के गर्नु पर्थ्यो प्रचण्डले युद्धमा?
हो युद्धमै जानु पर्थ्यो र त्यो परम्पराहरूलाई चाहिँ ध्वस्त पारिदिनु पर्थ्यो होइन। त्यसमा किन भन्दाखेरि त्यो बेला हामीले सजिलो किन हुन्थ्यो भने नेपाल आर्मी, नेपाली सेना चाहिँ के छ भने परिवर्तनको पक्षमा आइसकेको थियो। शान्ति प्रक्रियामा आउँदाखेरि नेपाली सेना परिवर्तनको पक्षमा थियो, नेपालको प्रहरी चाहिँ परिवर्तनको पक्षमा आइसकेको थियो। परिवर्तनको पक्षमा नभएको भने चाहिँ दलाल पुँजीपतिहरू जो देशको राष्ट्रवादी शक्ति छ त्यो चाहिँ परिवर्तनको पक्षमा आयो। नेपाली सेना, नेपालको प्रहरी, माओवादी जनता पनि चाहिँ के छ भने तपाईँको चाहिँ परिवर्तनको पक्षमा आयो। तर दलालहरू जसको चाहिँ राष्ट्र छैन, जसको चाहिँ नेपाल देश पनि होइन, जसको निम्ति चाहिँ नेपाली नागरिकताको प्रयोग मात्रै हो, त्यो नेपाली पनि होइनन् तिनीहरू। एकाधिकार पुँजीपतिका दलालहरू जो छन्, नेपाली काङ्ग्रेस एमाले भित्र भएका दलालहरू, त्यो दलाललाई चाहिँ के छ भने परिवर्तन चाहिएको थिएन, त्यो चाहिँ हाबी भयो। त्यो हाबी कहाँबाट भयो भन्दाखेरि अन्तर्राष्ट्रिय राष्ट्रिय एकाधिकार पुँजीपतिको बलमा चाहिँ हाबी भयो। त्यो भइसकेपछि नेपाली सेना, नेपालको प्रहरी, नेपालको राष्ट्रवादी शक्ति सबै मिलाएर त्यो दलाललाई खरानी पार्ने गरिकन फेरि सङ्घर्षमा जानु पर्थ्यो। त्यसले के गर्थ्यो भन्दाखेरि पूर्ण रूपले परिवर्तन हुन्थ्यो देशमा। तर त्यहाँनिर चाहिँ के थियो उहाँहरूले गल्ती गर्नुभयो, त्यसलाई चाहिँ जोड्ने कुरामा गल्ती गर्नु पर्यो। त्यसको सट्टा उहाँहरू के गर्न थाल्नुभयो त भन्दाखेरि सेनामाथि चाहिँ कारवाही गर्नेदेखि लिएर अनेक प्रकारका षड्यन्त्रहरूमा को चक्करभित्र फस्नुभयो उहाँहरू, जसको कारणले चाहिँ के छ भने उहाँहरू चाहिँ फेल खानुभयो।
यहाँको शब्दमा उहाँहरूले गल्ती गर्नुभयो, तपाईँहरू त्यो गल्ती सच्याउँदै हुनुहुन्छ।
हामी चाहिँ त्यो गल्ती गर्दैनौँ। हामी त्यो शिक्षाबाट पाठ लिएर ती पुच्छरहरूलाई काटेर जो परम्परागत पुच्छरहरू छन्, सामन्तवादका, दलाल पुँजीवादका या तपाईँको चाहिँ पराधीनताका या इकोनोमिजम भन्छ त्यसलाई, के भन्छ त्यसलाई भन्दाखेरि अर्थवादका, यी जो पुच्छरहरू छन् ती सबै पुच्छरलाई काटेर हामी साँचो अर्थमा एउटा कम्युनिस्टको के चरित्र लिएर, समाजवादी चरित्र लिएर देशलाई समाजवाद र एउटा सुसंस्कृत उन्नत समाजको रूपमा चाहिँ स्थापित गर्नको निम्ति हामी चाहिँ राम्रो तरिकाले चाहिँ देशको सम्पूर्ण जनतालाई गोलबन्द गरेर देशको राष्ट्रिय राष्ट्रवादी क्रान्तिकारी तपाईँको डेमोक्रेटिक भनेर भन्छ नि, त्यो सबै शक्तिहरूलाई एकताबद्ध गरेर एकीकृत जनक्रान्ति भनेर भनेको छौँ हामीले, एकताबद्ध गर्ने, त्यसका आधारमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हाम्रो कुरा छ।
कस्तो हो त्यो एकीकृत जनक्रान्ति भनेको चाहिँ के हुन्छ त्यो क्रान्तिमा?
एकीकृत भनेको चाहिँ सम्पूर्ण जनतालाई एकताबद्ध गर्ने, जो परिवर्तनकामी जनता छ, जसलाई चाहिँ परिवर्तन चाहिएको छ, त्यो परिवर्तन गर्ने जनतालाई, परिवर्तन चाहने जनतालाई नेपाललाई कङ्गाल बनाउने, पराधीन बनाउने दलाल पुँजीवादका विरुद्ध एकताबद्ध गर्ने, यो चाहिँ एकीकृत जनक्रान्तिको कुरा हो। यो कुरा चाहिँ हामीले गर्ने
त्यो चाहिँ 62-63मा जुन सडकमा जे देखियो त्यो खालको हुन्छ या यहाँहरूको जुन युद्धकालमा भए जस्तो त्यो सशस्त्र खालको हुन्छ?
होइन, त्यो पनि त्यो हुन्छ। 62 63 दुइटै हुन्छ, त्यसलाई पनि एकताबद्ध गर्ने कुरा हुन्छ। 62 63 सशस्त्र तरिकाले दमन गर्न आयो भने सशस्त्र पनि हुन्छ।
सशस्त्र पनि हुन्छ।
यसलाई हामीले चाहिँ हुन्न भनेर सैद्धान्तिक रूपले, किनभने
अब जस्तो अहिले एकैछिन अहिले तपाईँहरू जो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू जो जो हुनुहुन्छ, तपाईँहरूलाई सरकारले खोजिरहेछ भन्ने पनि आइरहेछ।
हो
अब तपाईँहरू जुन क्रान्तिको कुरा गरिरहनु भएको छ, यसलाई हेर्दाखेरि कस्तो खालको क्रान्तिको कल्पना गरिरहनु भएको छ?
हाम्रो कुरा के छ भन्दाखेरि हामीलाई जेलमा राखेर नेपाली जनताले शान्ति पाउँछ र उनीहरूको सपना साकार हुन्छ, राखौँ त हेरौँ त, हामीले चाहिँ राखेर हुन्छ।
मान्छेको पेट, गरिब पेटबाट चाहिँ विस्फोट भएर आउने कुरा हो नि यो। हामी त बोल्दै कुरा न हो। हामी चाहिँ के छ पद नपाएको कारणले, सम्पत्ति कमाउन नपाएको कारणले या हामीले चाहिँ ऊ भएको कारणले भनेको त होइन नि। हामीले त सच्चाइको कुरा चाहिँ के छ ल्याएको कुरा हो। हामीलाई चाहिँ थुनेर नेपालको सच्चाइ चाहिँ या त गरिब जनता चाहिँ देशभरि चाहिँ पराधीन भएको, देशको चाहिँ समृद्धि खत्तम भएको। अहिले म तपाईँलाई भनौँ नेपालभित्र सम्पत्ति नै छैन। मैले अघि पनि भने नेपालमा चाहिँ 12 अरब डलरबाट 10-12 बिलियन डलरमा घटेर चाहिँ 10 बिलियन डलरको चाहिँ बजेट बनाउँदैछन् भन्ने कान्तिपुरमा पढेँ मैले, आश्चर्य लाग्यो। संसारमा कोही नहुने घटना चाहिँ के छ नेगेटिभ घटना नेपालमा हुँदैछ भन्दाखेरि यो तपाईँको चाहिँ रोकिन्छ, हामीलाई जेलमा राखेका कारणले रोकिन्छ कि यसलाई चाहिँ के छ बरु छलफल बहस गरेर हामीले भनेको दिशामा सबै मिलेर गइयो भने यो रोकिन्छ, देशको समृद्धि हुन्छ।
कुनै बेला सँगै सङ्घर्ष गरेका साथीहरू जो यति बेला सरकारमा छन्, तपाईँहरू यो सरकारप्रति असन्तुष्ट, यो संविधानप्रति असन्तुष्ट र बाहिर रहेर सङ्घर्षको कुरा गरिरहनु भएको छ, सङ्घर्षका कुरा गरिरहनु भएको छ, तपाईँहरू कस्तो अनुभूति भइरहेको छ यति बेला आफूसँगै सङ्घर्ष गरेका साथीहरू जो सरकारमा छन्?
हो, यो असन्तुष्टको कुरा भएन, यो चाहिँ यसको विकृतिलाई चाहिँ उजागर गरेको भन्नु पर्यो यसलाई। हामीले चाहिँ भन्छौँ हामी होइन, यो त एउटा नियमित, जस्तो मैले भने नि, यो त ट्रेडिसनल एपेन्डिजेसहरू जोसँग छन्, जो चाहिँ भन्नुहोस् परम्परागत पुच्छरहरू गाँसिएका मान्छेहरू छन्, यो कुरा चाहिँ के छ हाम्रो निम्ति कुनै नयाँ कुरा चाहिँ होइन, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ हामीले असन्तुष्टको कुरा होइन, हामीले सोचेका थियौँ, हाम्रो छलफल हुन्थ्यो त्यो।
तर युद्धकालमा सोच्नु भएको थिएन होला, त्यस्तो होला तपाईँहरूलाई लाग्थ्यो?
हो
जस्तो अहिले तपाईँ जसरी प्रचण्डप्रति जुन खालको अभिव्यक्ति दिइरहनु भएको छ र माओवादी केन्द्रका नेताहरूप्रति जुन खालको अभिव्यक्ति दिइरहनु भएको छ, उहाँहरूप्रति युद्धकालमा तपाईँहरूलाई शङ्का थियो थिएन होला?
हो, साँचो कुरा गर्दाखेरि प्रचण्डप्रति चाहिँ थिएन। बाबुरामको सन्दर्भमा त तपाईँको 48 सालमा एकता हुँदाखेरि नै हामीले के भनेको थियौँ भने उहाँ गणतन्त्रभन्दा पर जानुहुन्न, किनभने उहाँ कम्युनिस्ट होइन भन्ने हामी क्लियर थियौँ। त्यो बेला म विद्यार्थीको नेतृत्वमा थिएँ, पार्टीको पनि नेतृत्वमा थिएँ, आन्दोलनमा पनि हामीले नेतृत्व गरेका थियौँ यहाँ, र एकता भयो। एकता भइसकेपछि हामीले चाहिँ के छ भने के भन्यौँ, त्यो त्यस पछाडि भयो 46को आन्दोलनपछि 48मा भयो, 46को आन्दोलनमा चाहिँ हामीले नेतृत्व गऱ्यौँ। हामी के कुरामा क्लियर थियौँ भने बाबुरामजी कम्युनिस्ट होइन, त्यस कारणले उहाँ चाहिँ गणतन्त्रभन्दा पर जानुहुन्न भन्ने कुरामा हामी क्लियर थियौँ। प्रचण्डको बारेमा सैद्धान्तिक हिसाबले मान्छे बिग्रन सक्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट थियौँ, तर उहाँ चाहिँ यसरी फेल खानुहुन्छ भन्नेमा हामीले गरेका थिएनौँ, किनभने उहाँले मेकअप गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, विकास गर्नुहुन्छ र हाम्रो टिम बनाएर हामी हल गर्छौँ भन्ने थियो हाम्रो।
फेल खाएको हो प्रचण्डले?
प्रचण्डले फेल खाएको कुरा हो यो, प्रचण्डले फेल खाएको, उहाँ चाहिँ नसकेको कुरा पनि हो।
अब उहाँले जुन समाजवादको जो कुरा गरिरहनु भएको छ, जो अब उहाँले समाजवादको कुरा गरिरहनु भएको छ, त्यो खुड्किलो माउमा उक्लिन सक्नुहुन्न अहिलेको अवस्थाबाट।
इमान्दारीका साथ भन्नुपर्छ, हामीलाई कुनै पूर्वाग्रहको कुरा पनि छैन होइन, उहाँले चाहिँ सम्भव छैन, उहाँ त्यहीँ बसेर त्यो सम्भव छैन। जसरी हुन्छ भनिराख्नु भएको छ नि उहाँले, उहाँ हाम्रो लाइनमा आउनुभयो भने त्यो सम्भव हुन्छ।
तपाईँहरूको लाइनमा आउनुपर्छ, सम्भावना छ।
त्यो कुरा चाहिँ गाह्रै देखिन्छ, आउनुभयो भने असम्भव कुरा चाहिँ होइन, तर चाहिँ के छ भने त्यो सम्भव छैन।
उहाँले तपाईँहरूलाई बोलाउनु भएको छ, उहाँले भन्नुभएको छ कि नेत्रविक्रम चन्द विप्लव तपाईँ आउनुहोस् होइन, त्यो सङ्घर्षको बाटो त्यस्तो हुँदैन भनेर भनिरहनु भएको छ।
त्यो चाहिँ जनताको परिवर्तनको चाहनालाई दमन गर्ने र त्यसलाई चाहिँ कुठाराघात गर्ने षड्यन्त्र हो भन्ने चाहिँ हामीलाई लाग्छ होइन।
जानुहुन्न उहाँले,
उहाँले जान्नुको कुरा होइन, त्यो षड्यन्त्र हो। बरु प्रचण्डले के भन्नुपर्छ भन्दाखेरि यहाँ आउँदाखेरि गल्ती भयो, म त्यहाँ आउँछु, मलाई ठाउँ दिनु पर्यो भन्नुपर्छ प्रचण्डले। त्यो चाहिँ मिल्छ, त्यो तर्क चाहिँ प्रचण्डको मिल्छ। तपाईँहरूको यहाँ आउनुहोस् भन्ने तर्क चाहिँ षड्यन्त्रभित्र पर्छ, त्यो परिवर्तनभित्र पर्दैन। त्यो चाहिँ
षड्यन्त्र हो, त्यो भएर जाँदैनौँ प्रचण्डले बोलाएको ठाउँमा।
होइन, जाने नजाने कुरा छोड्नु न, त्यो षड्यन्त्र हो। यो चाहिँ जनताको परिवर्तनको आकाङ्क्षामा कुठाराघात गर्ने षड्यन्त्र हो। त्यो षड्यन्त्रभित्र नेपाली जनता पर्नु हुँदैन, हाम्रो पार्टी पर्ने कुरा चाहिँ हुँदैन। बरु प्रचण्डले के भन्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ आउँदाखेरि गल्ती भयो, संसदवादमा डुबियो, यहाँबाट निस्कनको निम्ति, किनभने हाम्रो छलफल पनि हुन्थ्यो, हाम्रो चाहिँ के छ भने खरीपाटीमा पनि हाम्रो यो छलफल भयो, हाम्रो चाहिँ उता पारुङटारमा पनि यो कुराहरू छलफल भयो।
हामी कार्यक्रमको अन्त्यमा छौँ,
यो छलफलमा हामीले के भन्यौँ भने यो कार्यदिशा जसलाई बुर्जुवा कार्यदिशा भनेर भनिएको छ र कार्यनैतिक तरिकाले उपयोग गर्ने भनिएको छ, यो त टुप्पी नै डुबिसकेपछि टुप्पीबाट निकाल्नको निम्ति हामी चाहिँ छौँ भनेर हामीले भनेकै छौँ त्यो बेला। तर उहाँ चाहिँ अहिले चाहिँ त्यो टुप्पी पनि छिनालेर जसरी एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, त्योबाट उहाँको चेतना आएको हो भने उहाँले के भन्नुपर्छ भने यहाँ गल्ती भयो, ठाउँ दिनु पर्यो भनेर भन्नुपर्छ। त्यो भयो भने मिल्छ उहाँको तर्क, आउनुहोस् भनेर त्यो तर्क मिल्दैन, त्यो षड्यन्त्र हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा सोधेँ यहाँलाई, यहाँहरू प्रचण्डबाट छुट्टिनु भयो होइन, मोहन वैद्य सहितको यहाँहरूको एउटा ठुलो समूह गयो, पछि मोहन वैद्य नेतृत्वको त्यो मोहन वैद्यबाट पनि यहाँहरू छुट्टिनु भयो, अब फेरि तपाईँहरू एक हुँदै हुनुहुन्छ अरे, के भइरहेको छ मोहन वैद्यसँगको त्यो एकता?
हो, हामी चाहिँ हामी सबै माओवादीलाई, हो, हामी सबै माओवादी र सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कुरामा चाहिँ लागिरहेछौँ। हाम्रो प्रयत्न चाहिँ त्यो चलिराखेकै छ। त्यसो गर्दाखेरि सबैभन्दा पहिले हाम्रो हुन सक्ने भनेको किरण कमरेडको नेतृत्वमा भएको क्रान्तिकारी माओवादीसँग चाहिँ के छ भने सम्भावना हो।
त्यसमा पनि केही सैद्धान्तिक राजनैतिक विषयहरू चाहिँ हामीले छलफल गर्नुपर्छ
पार्टीकै एकताको कुरा कि त्यो कार्यगत एकताको कुरा मात्रै हो?
पार्टीको लेभलमा, र कार्यगत एकता त हाम्रो चलिराखेकै छ विभिन्न विषयहरूमा चाहिँ।
पार्टी नै एक हुन्छ तपाईँहरूको?
माने राजनैतिक हिसाबले, वैचारिक हिसाबले र मार्क्सवाद लेनिनवाद माओवादको विकास गर्ने कुरामा चाहिँ उहाँहरू सहमत हुनुभयो र त्यसमा आउनुभयो भने एकता हुन्छ।
तर उहाँहरू जो यहाँहरू सशस्त्र सङ्घर्ष पनि हुनसक्छ भनेर भनिरहनु भएको छ होइन, तर उहाँहरू त्यो सम्भावना छैन भनिरहनु भएको छ जो।
हो, सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा त किरणजीले पनि भन्नुभएको छ। बरु हामीले एकीकृत जनक्रान्तिको कुरा गरेका छौँ, उहाँले त सशस्त्र सङ्घर्षको कुरा गर्नुभएको छ, किरणजीले भनिरहनु भएको छ जनयुद्ध
तर त्यही पार्टीका कतिपय नेताहरूसँग हामीले कुराकानी गर्दाखेरि त्यो सम्भावना छैन भनेर उहाँहरूले भनिरहेका कारण
कतिपयले त भनेको कुरा होला, तर मुख्य नेतृत्वले सशस्त्र सङ्घर्षको कुरा गरिरहनु भएको छ, उहाँले जनयुद्धको कुरा गर्नुभएको छ, त्यसमा चाहिँ के छ भने मिलिरहेको कुरा छ।
अन्त्यमा मैले दुईपल्ट अन्त्यमा भनिसकेँ, देशमा फेरि सशस्त्र सङ्घर्षको त्यो सम्भावना छ, यहाँहरू गर्दै हुनुहुन्छ।
ठिक छ, त्यो हाम्रो चाहना होइन। राज्य सत्ताले जनतालाई कङ्गाल बनाउने, गरिबीभित्र धकेल्ने र पराधीन बनाउने भयो भने जनता चाहिँ चुप लागेर बस्न सक्दैन। त्यो जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ चाहिँ के छ भने तपाईँको त्यो प्रकारको उत्पीडन हुन्छ त्यो ठाउँमा क्रान्ति हुन्छ भन्ने नियम हो। त्यो नियमलाई कसैले रोकेर रोकिने कुरा चाहिँ होइन। यो चाहिँ सत्तामा भएका मान्छेहरूमा भर पर्ने कुरा हो।
हस् हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि। यहाँको टेलिभिजन सबै परिवारलाई हाम्रो हार्दिक शुभकामना पनि भर्खर भर्खर चलाउनु भएको छ, यसको प्रगति होस्, जनताको सेवा गरोस् भन्ने हाम्रो चाहना चाहिँ पुरा होस्।
हस् हस्।
यतिमा।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य जो अन्तर्राष्ट्रिय ब्युरो इन्चार्ज समेत हुनुहुन्छ धर्मेन्द्र बास्तोलासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।